Can we just have a slide? Okay. Imagination. तपाईँले देख्नुभयो इमेजिनेसन, जसलाई नेपालीमा कल्पना भन्छ।
Yes.
अनि यो इमेजिनेसन भन्ने शब्द चाहिँ दुईटा वर्ड मिलेर बनेको हो, एउटा इमेज अनि एउटा नेसन। इमेजिनेसनलाई दुईटा शब्द मिलेर बनेको, इमेज एन्ड नेसन, तस्बिरहरूको संसार। Have we ever wondered about the imagination, how much powerful it is? कति शक्तिशाली छ। हामीले कहिले इमेजिनेसनको बारेमा सुनेको छौँ? छैन भने आज हामी सुन्नेछौँ कल्पना शक्तिको बारेमा। अनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो कल्पना शक्तिलाई चाहिँ हामीले सेन्टिफाई गर्नुपर्छ। We need to sanctify our imagination, because imagination चाहिँ कल्पना, म बेला बेला इङ्ग्लिस बोल्दैछु किनकि हाम्रो भाइहरू पनि हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि। So God is moving our church into the internationally. Can we say just amen?
Amen.
God is moving our church in internationally. Amen?
Amen.
हामी एउटै ठाउँमा मात्रै कुचेर बस्ने मानिसहरू होइन। मैले याद गरेको, I'm a Nepali है, अनि म अलमराई भन्ने कम्पनीमा काम गर्थेँ, 6 वर्ष काम गरेँ। सो नेपाली, मैले क्रिटिसाइज चाहिँ गरेको होइन त, but Nepalis are sometimes so much biased. Even यति कि आफ्नै नेपालीसँग नि बोल्दैन। हामी अकोमोडेसनमा खाना खानु गइरहेको हुन्छ, एउटा तपाईँले देख्नुभएको होला, एउटा नेपाली उता आइरहेको हुन्छ, एउटा नेपाली घोप्टेर हिँडिरहेको हुन्छ। एक्लै अर्कालाई they don't greet के, उनीहरूले एक्लै अर्कालाई के छ कसो छ पनि भन्दैन। तर म देख्छु पाकिस्तानीहरू, उनीहरू दिनमा दसैँपल्ट भेटोस्, सलाम वालेकुम कैसे, गले लगेर।
Yes. Exactly.
हो, सही होइन दिदी?
True. It's true.
But Nepali they don't talk each other. Yes,
metro में सीट भी नहीं देते।
मेट्रोमा सीट भी नहीं देता बोल रहे नेपाली देखो।
मेट्रोमा सिट पनि दिँदैन अरे।
Remember, before we were Nepali, we are the children of Christ. Amen.
Amen.
हामी नेपाली हुनुभन्दा अगाडि हामी परमेश्वरको के हो, छोराछोरीहरू हो। Amen. We carry the nature of Christ.
Amen.
हामी कसको नेचरलाई बोकेको छौँ?
परमेश्वर येशू ख्रीष्टको।
कसको नेचरलाई? Yesu Christ. When Jesus was on the earth, he was never walk like that. अनि जब येशू संसारमा हुनुहुन्थ्यो नि, he used to embrace everyone. Can we just reduce the reverse? Yesu reverb. के येशू ख्रीष्टले सबलाई एम्ब्रेस गर्नुहुन्थ्यो, अँगाल्नुहुन्थ्यो। सो कारणले गर्दै गर्दा हामी अलिकति ओपन हुनुपर्छ। अनि इमेजिनेसनको बारेमा हामी हेर्नेछौँ, कल्पना शक्तिको बारेमा। अनि यो एकदम इम्पोर्टेन्ट छ आजको चर्चले यो कुरालाई बुझ्नुपर्ने। जब हामी यो कल्पना शक्तिको बारेमा हामी बुझ्छौँ, हामी जयवन्त जीवन जिउँछौँ। Amen.
Amen.
Why the Christian are not living in the victorious life nowadays? We are called to live by victory. We must live as a victorious life. हामी चर्चमा तीन प्रकारको व्यक्तिहरू देख्छौँ। We see in the church three kind of people. One is a loser Christian. एउटा चाहिँ हारेको क्रिस्चियन हुन्छ, एउटा चाहिँ वारियर क्रिस्चियन हुन्छ, जो चाहिँ लडाइँको मात्रै कुरा गर्छ है, लड्नुपर्छ लड्नुपर्छ लड्नुपर्छ। अनि एउटा क्रिस्चियन चाहिँ हुन्छ भिक्टोरियस क्रिस्चियन। कुन अरे?
Victorious.
यो तीनवटा क्याटेगोरीमा कुन क्याटेगोरीमा तपाईँ हुनुहुन्छ? Are you a loser Christian or are you a warrior or are you a victorious? We are a victorious. Amen.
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 We don't fight for the victory. Say everyone. हामी लडाइँ, हामी जित्नु, हामी के अरे जित्नुको लागि लड्दैनौँ भन्नुहोस् न।
हामी जित्नको लागि लड्दैनौँ।
We don't fight for the victory. भन्नुहोस् न, हामी जित्नको लागि लड्दैनौँ।
हामी जित्नको लागि लड्दैनौँ।
We fight from the victory.
We fight from the victory.
हामी विजयबाट लड्छौँ। आमेन।
हामी विजय।
हामी अलरेडी भिक्टोरियसहरू हौँ। आमेन।
Amen.
प्रभुले हामीलाई विजय दिनुभएको छ। सो यो इमेजिनेसनको बारेमा हामी हेर्नेछौँ, इमेज अनि नेसन। अनि कल्पना शक्तिलाई चाहिँ हामीले शुद्धिकरण गर्नुपर्छ, सेन्टिफिकेसन गर्नुपर्छ, किनकि हाम्रो कल्पना शक्ति चाहिँ धमिलिएको छ। हाम्रो कल्पना शक्ति चाहिँ एकदमै के भएको छ, मैला भएको छ, दूषित भएको छ। तपाईँको घरमा दुध तपाईँ उमाल्दै गर्दाखेरि दुध फाट्छ। किन फाट्छ तपाईँलाई थाहा छ? किनकि दुध पकाउने भाँडा के छ? मैला छ। जब दुध पकाउने भाँडा मैला छ र दुध हाल्नुभयो भने के हुन्छ? फाट्छ। तपाईँको कल्पना शक्ति नै मैला छ। तपाईँले परमेश्वरको जति नै शक्तिशाली वचन सुने तापनि त्यो वचनले तपाईँको जीवनमा काम कहिले गर्दैन। So many time हामी भन्छौँ, why the word of God is not working on me? Because our imagination is not sanctified. Why the word of God is not working on me? Because our heart is full of, हाम्रो हृदय चाहिँ पुरै दुष्टताले भरिएको छ। सो परमेश्वरको वचनले हाम्रो हृदयमा काम गर्नको निम्ति, परमेश्वरको वचनले मेरो जीवनमा काम गर्नको निम्ति मेरो कल्पना शक्तिको क्षेत्र चाहिँ शुद्ध हुनु आवश्यकता छ। Can we just repeat? परमेश्वरको वचनले मेरो जीवनमा काम गर्नको निम्ति मेरो कल्पना शक्ति शुद्ध हुनु आवश्यकता छ।
परमेश्वरको वचनले मेरो जीवनमा काम गर्नको निम्ति मेरो कल्पना शक्ति शुद्ध हुन आवश्यकता छ।
धेरैपल्ट हामी भन्छौँ कि the spiritual warfare is going to the top of the mountain and fight to the devil. So many time we say, हामी धेरैपल्ट भन्छौँ कि आत्मिक यात्रा, आत्मिक युद्ध चाहिँ नि पहाडतिर गएर शैतानलाई ढाँट्नु, हैन, मन्दिरतिर गएर शैतानलाई ढाँट्नु, कता कता गएर ढाँट्नु, चिहानघारीतिर गएर शैतानलाई ढाँट्नु। हामी धेरैपल्ट आत्मिक युद्धको क्षेत्र चाहिँ हामी पहाडहरू, गुम्बाहरूतिर, ध्वजा गाडेकोहरूतिर, मान्छे मरेकोहरूतिर, शमशान घाटलाई सोच्छौँ। तपाईँलाई थाहा छ नयाँ करारको आत्मिक युद्धको क्षेत्र के हो? What is the area of spiritual warfare in New Covenant? Do we know? The spiritual warfare, the area of spiritual warfare in New Covenant is not a mountain, is not the graveyard, but the area of spiritual warfare in New Covenant is on our mind. बुझ्नुभयो? आत्मिक युद्ध, नयाँ करारको आत्मिक युद्ध चाहिँ अग्लो पहाडहरू पनि होइन, मरेको चिहानघारी पनि होइन, तर हाम्रो यो दिमागको क्षेत्र हो। के अरे?
हाम्रो दिमागको क्षेत्र, सोच विचार,
हाम्रो यो क्षेत्र दिमागको क्षेत्र हो, हाम्रो माइन्ड हो। भन्नुहोस्, हाम्रो mind.
हाम्रो mind.
Mind is the area of spiritual warfare. धेरैपल्ट हामी आत्मिक युद्ध जित्नुको निम्ति हामी विभिन्न प्रकारको एक्टिभिटिजहरू गर्छौँ। We may take 40 days fasting, है, हामी 40 दिनको फास्टिङ बस्छौँ, डाँट्छौँ, शैतान डाँट्छौँ, के के डाँट्छौँ, कसो कसो गर्छौँ, तर हाम्रो दिमाग नै के छ? अशुद्ध छ। हाम्रो कल्पना शक्ति नै अशुद्ध छ। अनि यसलाई सेन्टिफाई गर्नुपर्छ, यसलाई शुद्ध गर्नुपर्छ। पहिलो कोरिन्थी 10 अध्यायको 4लाई खोल हेर्नुहोस्। First Corinthians chapter 10 verse 4। यहाँनिर पावलले के भन्छ? यहाँनिर पावलले भन्छ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा छ। 5 पदले भन्छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। यो चाहिँ पावलले भन्दैछ। हामी केजेभी भर्सनमा हामी हेर्नेछौँ इङ्ग्लिसमा। First Corinthians chapter 10 verse 5, 4 to 5. For the weapon of our warfare are not the carnal, for the weapon of our warfare are not the carnal, but mighty through God to the pulling down the strongholds, casting down imagination and every high thing that exalted itself against the knowledge of God, and bringing into captivity every thought to the obedience of Christ. यहाँनिर म फेरि पनि एकपल्ट नेपालीमा भन्छु कि यहाँ हेर्नुहोस् नेपालीमा, किनकि हाम्रो युद्धको हतियारहरू चाहिँ संसारिक होइन। Our weapon are not the carnal. हाम्रो आत्मिक युद्धको हतियार चाहिँ संसारिक होइन, देखिने कुराहरू होइन। हामीले हामीले जित्नुपर्ने योद्धाको हतियारहरू चाहिँ के होइन अरे?
संसारिक हतियारहरू होइन।
संसारिक होइन अरे, तर के अरे? किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ अरे। अब केमा छ त हेर्नुहोस्, किल्लाहरू नाश गर्ने के अरे ईश्वरीय सामर्थ्य चाहिँ केमा छ भन्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने। हेर्नुहोस् है, Have we ever wondered? के हामीले सोचेको छौँ कि परमेश्वरको ज्ञानको विरुद्ध पनि केही कुरा खडा हुँदो रहेछ? परमेश्वरको ज्ञानको विरुद्ध पनि केही कुरा खडा हुँदो रहेछ। There is a things to stand against the knowledge of God. And what is that thing? त्यो कुरा चाहिँ के भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने बहसहरू भन्दैछ। आर्ग्युमेन्ट भन्नुहोस् न।
आर्ग्युमेन्ट।
परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने चिज चाहिँ के अरे? बहस भन्नुहोस् न।
बहस।
यो चाहिँ तपाईँको, यो मैले एनएनआरबीबाट लिएको, अनि यो चाहिँ English Bible NIV, the New International भर्जनबाट लिएको। तर हामी केजिबीमा हेर्छौँ भने हामी इङ्ग्लिसमा स्लाइड गर्नुहोस्। केजिबी किङ जेम्स भर्जनले भन्छ, के भन्छ भने, but the mighty through God to the pulling down of stronghold, casting down imagination. मतलब परमेश्वरको ज्ञानको विरुद्ध चाहिँ खडा हुने बहसहरू होइन, तर केजिबीले चाहिँ भन्छ इमेजिनेसन। परमेश्वरको ज्ञानको विरुद्ध चाहिँ के खडा हुन सक्दो रहेछ? इमेजिनेसन भन्नुहोस् न, इमेजिनेसन, कल्पना। तपाईँको कल्पना शक्ति चाहिँ नि परमेश्वरको ज्ञानको विरुद्ध खडा हुन सक्छ। धेरैपल्ट हामी भन्छौँ कि जस्ट कल्पना, हामीले जस्ट कल्पना मात्रै गरेको, कल्पना गरौँ न, निलो बादलमा सेतो घोडामा पिङ्क कुर्ता लगाएर आउँदै गरेको केटी, कल्पना गरौँ न। तपाईँ जे कल्पना गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँको जीवनमा हुन आउँछ। तपाईँले बुझ्दै हुनुहुन्छ? तपाईँले जे कल्पना गर्नुहुन्छ त्यो तपाईँको जीवनमा हुन आउँछ। तपाईँले जे कल्पना गर्नुहुन्छ त्यही नै तपाईँको जीवनमा हुन्छ, त्यसले काम गर्छ। So what our imagination is, हाम्रो कल्पना चाहिँ के छ? अनि यहाँ भन्दैछ कि नेपालीमा भनौँ, हेलो, नेपालीमा लैजाउँ, परमेश्वर ट्रेनिङ चाहिँ पुरै गर्नुभयो। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहस र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छ। हेर्नुहोस्, अब त्यो कल्पना जुन कल्पनाले परमेश्वरको विरुद्धमा खडा हुन खोज्छ त्यसलाई हामी के गर्छौँ भनेको छ?
ना।
नाश गर्छौँ। तपाईँले नाश गर्नुहोस्। सुत्दै गर्दाखेरि सेतो घोडामा निलो बादलमा राजकुमार आउँदै गरेको कल्पनालाई इन्कार गर्नुहोस्, त्यसले तपाईँले मलाई पाप गर्न लगाउँछ। परमेश्वरले हामीलाई कल्पना शक्ति दिनुभएको छ उहाँको राज्यको बारेमा सोच्नको निम्ति। आमेन।
आमेन।
परमेश्वरले तपाईँले मलाई कल्पना शक्ति दिनुभएको छ छाडा कुराहरू सोच्नुको निम्ति होइन। परमेश्वरले तपाईँले मलाई कल्पना शक्ति दिनुभएको छ काठमाडौँमा महल ठहराउनुको निम्ति होइन, कहिले बनाउनु त्यस्तो घर। बाइबलले भन्छ मत्ती कतिको 33ले भन्छ, कतिको 33? हजुर, पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक थपिनेछ।
राज्य खोजी गर, सबै कुराहरू थपिनेछ।
First seek ye for the kingdom and his righteousness, then everything shall added unto you. So सबैभन्दा पहिला हामीले के खोज्नु पर्ने हो? परमेश्वरको राज्य, the kingdom of God. अनि के खोज्नु पर्ने हो?
उहाँको धार्मिकता।
धार्मिकता। What is our primarily seeking point? हामीले सबैभन्दा पहिला खोज्नु पर्ने के हो? उहाँको धार्मिकता। आमेन।
आमेन। हालेलुया।
उहाँको राज्य। यो दुईटा कुरा हामीले खोज्नुपर्छ। So everything will follow us. सबै कुराले हामीलाई पछ्याउँछ। आमेन भन्नुहोस् न।
आमेन।
सबै कुराले हामीलाई पछ्याउँछ।
आमेन।
दाउदले भन्छ, भजन सङ्ग्रह 23:5 भन्छ, परमप्रभुको भलाइ र करुणाले मलाई पछ्याउँछ। आमेन।
आमेन।
The David says, book of Psalm chapter 23 verse 5, His mercy and favor is following me.
He don't change to the mercy and grace, but the mercy and grace is following him. दाउदले उहाँको परमेश्वरको कृपा र भलाइलाई पछ्याउनु परेको छैन, तर दाउदलाई चाहिँ परमेश्वरको भलाइ र कृपाले पछ्याउँदैछ। किन? किनकि दाउदले परमेश्वरको राज्यलाई खोज्यो, दाउदले परमेश्वरको धार्मिकतालाई खोज्यो। मेरो प्रिय, सो परमेश्वरले हामीलाई यस पृथ्वीमा पठाउनु भएको छ उहाँको किङडमलाई, उहाँको राज्यलाई बढाउनको निम्ति। आमेन।
आमेन।
मैले गएको हप्ता भन्दै थिएँ, म दुबई आएँ मेरो घर बनाउनुको लागि, मैले पैसा कमाउनुको निम्ति होइन, सबैजना त्यसको लागि आयौँ। तर म तपाईँहरूको र मेरो फरक छुट्याउनु खोजेको होइन, तर मैले दुबई आएपछि मैले फेरि पनि प्रभुको बोलावटलाई बुझेँ अनि मैले भने, प्रभु म तपाईँको राज्य बनाउनुपर्छ दुबईमा। आमेन।
आमेन।
15 वर्ष भयो दुबईमा बसेको, मेरो एकाउन्टमा 1500 पनि छैन संसारको एकाउन्टमा। म ट्रु कुरा गर्दैछु, म परमेश्वरको पुलपिटबाट बोल्दैछु, परमेश्वरको उपस्थितिमा। No, I have not saved even 1,500 dirham in 15 years of my journey in Dubai. But म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्यमा मैले अनगन्ती थुपारेको छु। आमेन।
आमेन।
Amen.
Amen.
I have saved the treasure in the kingdom. मैले परमेश्वरको राज्यमा। That is our calling. That is our calling. अनि दाउदले नि परमेश्वरको राज्यको खोजी गर्यो, परमेश्वरको धार्मिकताको खोजी गर्यो। दाउद पापमा पर्यो। Daud fell into the sin. Even he got up and he repented and he started seeking the righteousness of God. And God again he shows his grace. परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो अनि दाउदलाई परमेश्वरले फेरि महान रूपले प्रयोग गर्नुभयो। त्यही कारणले गर्दाखेरि मैले भन्दै थिएँ, हाम्रो दिमागमा आएको कल्पना, जुन कल्पनाले चाहिँ परमेश्वरको राज्यको विरुद्ध काम गर्नु खोज्छ। आज धेरै क्रिस्चियन सेवकहरू नि परमेश्वरको बुलावटलाई बुझेर उनीहरू आयो, बुलावटमा आयो, सेवकाई गर्दै जाँदा गर्दै जाँदा उनीहरूले के देख्न थाल्यो भने नि, एउटा सेवक सफल भएको देख्यो, अर्को सेवकले घर बनाएको देख्यो, अर्को सेवकले गाडी किनेको देख्यो, अर्को व्यक्तिले होइन रेस्टुरेन्टहरू खोलेको देख्यो। अनि उसले के गर्नु थाल्यो भने नि, उसले त्यही इमेजिनेसनले ल्याउनु थाल्यो, मैले कहिले घर बनाउने, मैले पनि त्यो पास्टरले जस्तो कहिले गाडी किन्ने, मैले पनि त्यो मान्छेले जस्तो मैले कहिले के अरे ठुल्ठुलो टिभी ल्याउने। उसले त्यो देख्नु थाल्यो। अनि देख्दा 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 उसले परमेश्वरको बुलावटलाई बिर्सिनु थाल्यो है, ब्लर हुन थाल्यो परमेश्वरको बुलावट। के हुन थाल्यो? धमिलो हुन थाल्यो परमेश्वरको बुलावट।
धमिलो।
के कुराहरू एकदम उज्यालो हुन थाल्यो? संसारको कुराहरू उज्यालो हुन थाल्यो।
संसारको कुराहरू।
के कुराले गर्दा? उसको सोचाइले गर्दा। सो आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, कुनै पनि कुरा जुन कुराले परमेश्वरको धार्मिकतादेखि तपाईँलाई अलग गराउनु खोज्दैछ, कुनै पनि यस्तो कुरा जुन कुराले चाहिँ नि परमेश्वरको वचनदेखि तपाईँलाई अलग गराउनु खोज्दैछ, त्यसको विरुद्ध तपाईँ खडा हुनुपर्छ। आमेन।
आमेन।
अनि त्यो चाहिँ तपाईँले एउटै कुराद्वारा मात्रै सम्भव गर्न सक्नुहुन्छ, तपाईँको कल्पनाको क्षेत्रलाई शुद्ध बनाएर। हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। What a wonderful sentence. यहाँनिर पावलले लेख्दछ, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। हाम्रो थट प्रोसेसलाई परमेश्वरको आज्ञालाई पालन गर्नको निम्ति हामी वशमा पार्छौँ। थट प्रोसेसलाई, how can we control our thought process? हाम्रो विचार शक्तिलाई कसरी वशमा पार्न सक्छ? एकदम तपाईँले रिपिट गर्नुहोस् न, कसरी मैले मेरो विचार शक्तिलाई वशमा पार्न सक्छु?
कसरी मेरो विचार शक्तिलाई आफ्नो वशमा पार्न सक्छु?
मेरो कल्पना शक्तिलाई शुद्ध गरेर।
मेरो कल्पना शक्तिलाई शुद्ध गरेर।
जबसम्म तपाईँको कल्पना शक्ति शुद्ध हुँदैन, तपाईँको विचार कहिले पनि शुद्ध हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? हामी हितोपदेशको पुस्तकमा हामी पाउँछौँ, तिम्रो हृदयलाई के गर, के गर?
सुरक्षित।
सुरक्षित राख। के भनेको छ? तिम्रो हृदयलाई सुरक्षित राख। Guard your heart From every evil work. हरेक दुष्टको कामदेखि आफ्नो हृदयलाई के गर? सुरक्षा गर। So how can we guard our heart? हाम्रो हृदयलाई कसरी हामीले शुद्ध गर्न सक्छौँ? हाम्रो हृदयलाई कसरी हामीले सुरक्षा गर्न सक्छौँ? हाम्रो हृदयलाई सुरक्षा गर्नको निम्ति, हृदय भन्दै गर्दाखेरि I am not talking about the biological heart, I am talking about the spiritual heart. How can we guard our heart? Of course, we say through the word of God, but word of God will not enter directly to your heart. परमेश्वरको वचन सिधै तपाईँको हृदयमा आउँदैन। परमेश्वरको वचन तपाईँको हृदयमा आउनुको निम्ति थट प्रोसेसबाट भएर जानुपर्छ। अनि before it goes through the thought process, the word of God to reach into the heart, हृदयमा, तपाईँको हृदयमा परमेश्वरको वचन पस्नुभन्दा अगाडि त्यो वचन चाहिँ थट प्रोसेसबाट भएर जानुपर्छ, विचारबाट। तर विचारमा त्यो वचन आउनुभन्दा अगाडि त्यो वचनलाई चाहिँ तपाईँले कल्पनाको क्षेत्रमा तपाईँले ल्याउनुपर्छ, इमेजिनेसनमा ल्याउनुपर्छ। धेरैपल्ट परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्दैन। बुझ्दै हुनुहुन्छ? काम गर्दैन, किनकि हामीले तस्बिरको संसारमा परमेश्वरको वचनलाई डेकोरेट गरेकै हुँदैन। We have to decorate. अस्ति हामीले गएको वचनमा पास्टर जोबाट अब सुन्दै थियो नि, what we are going to see for the next 2 years, that is going to be happen. You understand? हामीले के देख्दैछौँ नि, त्यही कुरा हुन आउँछ। I heard one testimony. मैले एउटा टेस्टमनी सुने कि एकजना व्यक्तिले गाडी चलाउँदै जाँदै गर्दाखेरि उसले गाडी एक्सिडेन्ट भएको देख्यो बाटोमा। He saw there was an accident car. One person, he was driving car and he saw one car was accident. अनि उसले के गर्यो भने नि, त्यो एक्सिडेन्ट भएको देख्ने बित्तिकै उसले के गरेछ भने नि, ला गाडी एक्सिडेन्ट भएछ, ला मेरो पनि एक्सिडेन्ट हुने भयो क्या, मेरो पनि एक्सिडेन्ट हुने भयो क्या। उसले के गर्यो भने नि, उसको इमेजिनेसनमा चाहिँ आफू एक्सिडेन्ट भएको देख्नु थाल्यो। अनि 2 किलोमिटर उता गएर ऊ पनि एक्सिडेन्टमा परेर उसको के भयो? ऊ हस्पिटलाइज भयो। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? धेरैपल्ट नि हामीले जे कुरा सोच्छौँ, जे कुरा हामी रिपिट गर्छौँ नि, त्यही कुराहरू हुन आउँछ। अनि त्यही कारणले गर्दाखेरि म गाडीमा यात्रा गर्दै गर्दाखेरि कोही बेला गाडी एक्सिडेन्ट भएको देखेँ भने म यसरी भन्ने गर्छु, मेरो गाडी एक्सिडेन्ट हुने छैन, मेरो गाडी एक्सिडेन्ट हुने छैन। सो मेनी टाइम मैले विटनेस गरेको छु। कोही बेला म सोच्छु नि, जे सोच्छु त्यही भन्छ। तपाईँले याद गर्नुभएको छ, जे सोच्छ भन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि, अफकोर्स हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई असल कुरा सोच्नुको निम्ति बोलाउनु भएको हो। सो कुनै पनि कुरा हाम्रो हृदयमा, हाम्रो हृदयलाई सुरक्षा गर्नुको निम्ति हाम्रो विचारलाई के गर्नुपर्छ? वशमा पार्नुपर्छ। र विचारलाई वशमा पार्नुको निम्ति हाम्रो कल्पना शक्तिको क्षेत्रलाई हामीले के गर्नुपर्छ? हामीले शुद्ध गर्नुपर्छ। हामी उत्पत्तिको पुस्तक 6 अध्यायको 5 हेर्नेछौँ। उत्पत्तिको पुस्तक 6 अध्यायको 5 यहाँ यसरी भन्दैछ, हेर्नुहोस्, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तरै खराब भएको परमप्रभुले देख्नुभयो। अनि अर्को टिबिएस बाइबलले के भन्छ, मिठो मिठो ट्रान्सलेसन गरेको छ टिबिएस बाइबलले, हेर्नुहोस्। टिबिएस बाइबलले भन्छ, अनि परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको, यो चाहिँ जब परमेश्वरले पृथ्वीमा हेर्नुभयो नुहाको जल प्रलयभन्दा अघि, अनि परमेश्वरले डिस्ट्रोय गर्नुको निम्ति चाहिँ, डिस्ट्रोय चाहिँ कतिखेर गर्नुभयो, नुहाको समयमा जल प्रलय चाहिँ किन ल्याउनु भयो भन्ने कुराको सुरुवात चाहिँ यहाँ भएको छ। अनि परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको विचार, त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। के खराब भएको देखे रे? के देख्नुभयो?
विचार।
हृदय खराब भन्यो,
नो।
कल्पना खराब भन्यो, तर के भनेको छ?
नो।
कल्पना निरन्तर,
विचार, कल्पना निरन्तर खराब,
इमेजिनेसन। सो यहाँनिर स्टेप देख्छौँ,
विचार र कल्पना,
हृदयका विचारहरूको हरेक कल्पना। सो हृदय पनि खराब होइन रहेछ, विचार पनि खराब होइन रहेछ, तर कल्पना निरन्तरै खराब भएको देख्नु भएछ।
कल्पना निरन्तर।
सो जब तपाईँको कल्पना खराब हुन्छ, तपाईँको हृदय के हुन्छ? बिग्रिन्छ। उदाहरणको लागि एउटा भाँडा छ, त्यो भाँडा त राम्रो हुन्छ, तर त्यो भाँडामा के हाल्नुहुन्छ त्यो कुराले तपाईँको भाँडालाई के गर्छ, खराब गर्ने कि राम्रो गर्ने भन्ने कुरालाई तय गर्छ। जस्तो दुध, भाँडा अलरेडी राम्रो छ, तर त्यो दुधलाई तपाईँले 4 दिन 5 दिनसम्म राख्नु भने के हुन्छ, त्यो फाट्छ। त्यो फाटेपछि त्यो भाँडा के हुन्छ, के हुन्छ, भाँडा बिग्रिन्छ।
खराब।
भाँडा आफैमा बिग्रिएको हुँदैन, तर भाँडालाई बिगार्ने के छ, तत्त्व छ नि त, होइन र? हो,
यस।
परमेश्वरले तपाईँ अनि मलाई सक्लै राम्रै बनाउनु भयो, स्वाट्टै। तर हाम्रो शरीरमा विभिन्न बिमार कसरी आउँछ?
काल्पनिक।
खानाले आउँछ नि त।
खाना खाना खाना
यो शरीरलाई बिमार खानाले आउँछ। दाँत कसरी कुहिन्छ?
खाने
खाएको खाइ है, अनि राति सुत्ने बेलामा ब्रसै गर्दैन, अनि दिनभरि के अरे मिठाई खायो, अनि राति सुत्दाखेरि त्यो ब्रस गर्दैन, त्यहाँबाट क्याभिटी जन्मिन थाल्छ।
सबै।
त्यसै गरी परमेश्वरले हामीलाई हृदय दिनुभयो, पर्फेक्टली दिनुभयो। परमेश्वरले हामीलाई विचार दिनुभयो, पर्फेक्टली दिनुभयो। हेर्नुहोस्, जब अदनको बगैँचामा परमेश्वरले आदम र हावालाई बनाउनु भयो, they were very perfect. अनि शैतानले चाहिँ आएर चाहिँ हावालाई भन्यो, यो खाइस् भने त तँ परमेश्वर जस्तै हुन्छस्। अनि उसले आफूलाई परमेश्वर जस्तै भएको कल्पना गर्नु थाल्यो। स्टार्ट इमेजिनेसन है, इभले कल्पना गर्न थाल्यो, अनि उसको हृदयमा दुष्टताले काम गर्न थाल्यो, दुष्टताले काम गर्न थाल्यो। अनि यहाँनिर त्यही भन्दैछ कि पहिलो परमेश्वरले के अरे जलप्रलय ल्याउँदै गर्दाखेरि चाहिँ के देख्नुभयो भन्दै गर्दाखेरि चाहिँ कल्पना शक्ति निरन्तर खराब भएको। हामी इङ्ग्लिसमा पनि हेर्छौँ, अर्कोमा यहाँ हेर्नुहोस्, Genesis 6 verse 5, and God saw that the wickedness of a man was great in the earth and that every imagination of the thoughts of his heart was only evil continually. निरन्तरै खराब भएको देख्नुभयो। सो हाम्रो जीवनमा प्रिय मण्डली सुन्नुहोस्, मेरो जीवनमा किन राम्रो कुराहरू हुन सकेको छैन, किन म जयवन्त जीवन जिउन सकेको छुइनँ? अनि यो वचन मेरो लागि पनि हो। किनकि किन म सफर गरिरहेको छु, किन म दुःख उठाइरहेको छु? किनकि मेरो कल्पना शक्ति क्षेत्र चाहिँ निरन्तरै के भएको छ, खराब भइरहेको छ। अनि यसो भन्दै गर्दै गर्दा मैले असल कुराहरू सोच्नुपर्छ भन्दै गर्दा असलै कुरा आउँछ भन्ने होइन मेरो प्रिय। यो भ्रममा बनि नजाउँ। We have to be in balance है। अब म गाडी सोच्न थाल्छु, गाडी नै होइन के। तपाईँ समस्यामा भएर जाँदै गर्दा पनि, तपाईँ कठिनाइबाट भएर जाँदै पनि गर्दै पनि, जब तपाईँले परमेश्वरको वचनको प्रतिज्ञालाई सोच्न थाल्नुहुन्छ नि, हुनसक्छ तुरुन्तै त्यो प्रतिज्ञाहरू रियालिटीमा टर्न होला। तर तपाईँ जब वचनलाई सोच्दै जानुहुन्छ नि, वचनको कल्पना गर्दै जानुहुन्छ नि, तपाईँको जीवनमा दुष्टले मौका लिन पाउँदैन। त्यो समयमा पनि तपाईँ आनन्दित जीवन जिउनुहुन्छ।
Yes, amen.
आनन्दित जीवन जिउनुहुन्छ। धेरै क्रिस्चियनहरू प्रशस्तता छ उनीहरूको जीवनमा, तर उनीहरू आनन्दित जीवन जिउन सक्दैन। धेरै अन्य जातिको कुरा गरौँ, उनीहरू प्रशस्ततामा छन्, तर पनि उनीहरू आनन्दमय जीवन जिउन सक्दैन। किन भन्नुहोस् त? किनकि उनीहरूको इमेजिनेसन चाहिँ जहिले पनि दुष्टताले भरिएको छ। सो तपाईँ अनि म जयवन्त जीवन जिउनुको निम्ति, आनन्दित जीवन जिउनुको निम्ति, जोयफुल लाइफ जिउनुको निम्ति हामी के हुनुपर्छ? हाम्रो इमेजिनेसनलाई चाहिँ हामी शुद्ध गर्नुपर्छ। के द्वारा गर्नुपर्छ? परमेश्वरको वचनको प्रतिज्ञाद्वारा गर्नुपर्छ।
परमेश्वरको वचन प्रतिज्ञाद्वारा।
आमेन। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले यसरी देख्न थाल्नुपर्छ जुन कुरा चाहिँ अलरेडी छ।
आमेन।
बाइबलले भन्छ, see the thing which is not there, see as if it is already there. कुनै पनि थोकलाई यसरी हेर्नु अरे, जुन थोक चाहिँ छैन त्यसलाई चाहिँ भएको जस्तै गरेर हेर्नु अरे। अब परमेश्वरको वचनले हामीलाई के कुराको एलाउ गर्छ हेर्नुको निम्ति? असल कुराको निम्ति, धार्मिकताको निम्ति, राज्यको निम्ति। हामी हेर्नेछौँ उत्पत्तिको पुस्तक 15 अध्यायलाई। म अन्तिम अन्तिममा आइपुगेको छु। यहाँनिर हामी हेर्छौँ उत्पत्तिको पुस्तक जेनेसिस 15 verse 1 to 6 हामी पढ्नेछौँ। अब्राहमलाई परमेश्वरले कति अध्यायमा बोलाउनु भयो? हामी हेरौँ न 12 अध्यायलाई जाउँ त। अब भजन के अरे उत्पत्ति 12 अध्यायलाई एकजनाले पढिदिनुहोस्।
परमप्रभुले अब्राहामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए।
वाह, ओके, हुन्छ, हामीले हेऱ्यौँ।
हारानबाट।
परमप्रभुले उत्पत्तिको पुस्तक 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो प्रतिज्ञा गरेर। He called Abraham with promises, होइन? परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेर बोलाउनु भयो। के प्रतिज्ञा गरेर बोलाउनु भयो? म तँबाट ठुलो जाति खडा गर्नेछु। I will raise the great nation from you. म तँलाई आशिष दिनेछु। I will bless you. म तेरो नाउँ प्रसिद्ध गराउनेछु। I will make your name famous. र तँ आशिषको मूल हुनेछस्। You will be the source of blessing. तीनवटा प्रतिज्ञा गर्नुभयो। I will raise the great nation through you. अनि दोस्रो कुरा के भन्नुभयो? I will make famous your name. Third कुरा, I will make you the source of the blessing. यो तीनवटा कुराको प्रतिज्ञा गर्नुभयो। अनि परमेश्वरले जब पनि तपाईँलाई बोलाउनुहुन्छ नि, प्रतिज्ञा सहित बोलाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले तपाईँलाई प्रतिज्ञा सहित बोलाउनु भएको छ, त्यत्तिकै बोलाउनु भएको होइन। अनि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेर बोलाउनु भयो। अब्राहम आफ्नो बाबा, आफ्नो सबैलाई छोडेर हारानबाट निस्केर परमेश्वरले देखाउनु भएको ठाउँमा गयो। मजाको कुरा होइन र? मजाको कुरा नि। तर म तपाईँलाई भनिदिउँ, अब्राहमले परमेश्वरको वचन त सुन्यो, तर अब्राहमको हृदयमा त्यो वचन पसेकै थिएन। हामी धेरैपल्ट भन्छौँ अब्राहम विश्वासको पिता, तर तपाईँलाई थाहा छ अब्राहम फेल भएको छ। अब्राहमले परमेश्वरलाई क्वेसन गरेको छ उत्पत्तिको पुस्तक 15 अध्यायमा। 12 अध्यायमा परमेश्वरले बोलाउनु भयो, तर अब्राहम त्यत्तिकै हिँडेको छ हचुवामा। हामी 15 अध्यायमा आउन है, यहाँ हेरौँ। अब 15 अध्याय एक 12देखि 15 नै यो छोटो यात्रा थिएन। 15 अध्यायमा अब्राहमलाई परमेश्वरले फेरि पनि भन्नुहुन्छ, त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो। Genesis 15:1 to 1 verse to 6. त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको वचन आयो, अब्राहम तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो छ। परमेश्वरले फेरि त्यो प्रमिसलाई रिपिट गर्नुभयो। सुन्नुहोस्, तर अब्राहमले के भन्दैछ हेर्नुहोस्। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? छक्कै पर्ने कुरा होइन। 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अब्राहम हिँड्यो। तर 15 अध्यायमा आइपुग्दै गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो इनाम ठुलो छ, the reward is very great. अनि अब्राहमले भन्छ, तपाईँले मलाई के दिनुहुन्छ र? के दिनुभयो र तपाईँले मलाई? किनभने म त सन्तान विहीन नै छु, मेरो घरको उत्तराधिकारी त दमिस्कसको एलिएजर हुनेछ। डिक्लेयर गरिदियो उसले आफै। हेर्नुहोस् त कस्तो डिक्लेयर गरिदिएको छ। What have you given to me so far? I have not get anything from you. I was keep waiting you since long time. मैले यति पर्खेँ तर तपाईँले केही पनि दिनु भएन। हेर्नुहोस् त, अब आफैले अब्राहमले भन्दैछ, मेरो घरको नोकर एलिएजरले पो मेरो घरको के गर्ने बाबा, उत्तराधिकारी हुने भयो, सबै जायदाद लाने भयो, तपाईँले मलाई केही पनि दिनु भएन। धेरैपल्ट हामी अब्राहमको विश्वासको कुरा गर्छौँ, तर अब्राहम यो ठाउँमा आइपुग्दै गर्दाखेरि नि अब्राहमको विश्वास ढलफल भएको छ। किन अब्राहमको विश्वास ढलफल भयो तपाईँलाई थाहा छ? कि अब्राहम निस्किँदै गर्दै गर्दा यसको प्रमाण यहाँ तल छ। अब्राहमले देख्नु सकेको थिएन प्रतिज्ञालाई। अब्राहमको देख्नु सक्ने जुन एरिया छ, जसलाई चाहिँ इमेजिनेसन भन्छ, त्यो चाहिँ अझै पनि सेन्टिफाइड भएको थिएन, शुद्धिकरण भएको थिएन। ऊ निस्केर त आयो, परमेश्वरको वचन उसको हृदयमा चाहिँ पसेको थिएन, उसको कानमा मात्रै थियो। धेरैपल्ट हामी क्रिस्चियनहरू नि, धेरैपल्ट हामी नि परमेश्वरलाई विश्वास गरेर पछ्याउँछौँ, तर हामी उहाँको वचनलाई बुझेको हुँदैनौँ। गएको एक दिन अगाडि मात्रै मेरो श्रीमती पास्टर न्यामाले भन्दै हुन्थ्यो, एकजना विश्वासीको परिवार जो चाहिँ मण्डलीको सेवक पनि यत्रो वर्ष विश्वासमा हिँड्यो, मण्डलीको अभिभारहरू निभायो, यति साह्रो आज्ञाकारी, यति साह्रो सेवकाईमा मरिमेट्ने, तर अस्ति केही दिन अगाडि मात्रै उनीहरूले घोषणा गरेछ हामीलाई क्रिस्चियन फापेन भनेर। डल्लै उनीहरू फेरि पनि फर्केर चाहिँ उनीहरू सिन्दुर पोते गरेर अहिले तिजहरू मनाउन थालेको छ। मैले फोटो देखाउँदै हुन्थ्यो। आज धेरैजना चर्चमा परमेश्वरको वचनलाई आफ्नो कल्पना शक्तिको क्षेत्रबाट छिराएर विचारबाट हुँदै हृदयमा ल्याएको हुँदैन। जस सुनेको मात्रै हुन्छ। हचुवामा अब्राहम 12 अध्यायमा निस्केको जस्तो हुन्छ। अनि जब उसले परमेश्वरको प्रतिज्ञालाई उसले देख्नु सक्दैन नि, अनि उसले के भन्छ अन्तिममा गएर थाहा छ, फापेन मलाई क्रिस्चियन, खै त यत्रो वर्ष चर्च गएको भएन त, के हुँदो रहेछ, बरु सुतौँ कि निन्द्रा त पुग्छ आइतबार, यत्रो वर्षमा चर्चै आएन, सुतेर बरु हेल्दी भए, ओभर टाइम गरेर बरु 4 दिरम बेसी कमाएँ, चर्च गएर के पाएँ, केही पाएन, बरु 10 अंश दिएर झन् पैसा पो घट्यो है। तपाईँको बोलावटमा समस्या छ, तपाईँको चुनावमा समस्या छ मेरो प्रिय। अब्राहमको चुनाव समस्यामा भरेको थियो पहिला। परमेश्वरले त अब्राहमलाई त आशिष दिनुको लागि बोलाउनु भएको होइन र? के परमेश्वरको वचन फेल छ? बाइबलले के भन्छ? उहाँले आफ्नो वचनलाई सबैभन्दा माथि राख्नुहुन्छ। He keep his word above everything. Amen.
Amen.
Heaven and earth will pass away, but his word will never pass.
Amen.
Even the point will never pass. Everything going to be. सबै कुरो हुन आउँछ। उहाँको वचन सकिँदैन, उहाँको वचन इन भेन हुँदैन, not going to be in vain. अनि यहाँ भन्छ, तपाईँले मलाई के दिनुभयो? मेरो घरको नोकर एलिएजारले के हुने भयो? उत्तराधिकार। अब यहाँनिर यस्तो गहिरो कुरा, हामी प्रभुलाई धन्यवाद दिउँ, हालेलुया भनौँ न। Hallelujah.
Hallelujah.
The goodness is about to come. तपाईँको जीवनमा तपाईँले परिवर्तन देख्नु भएन होला। धेरैपल्ट पापसँग सङ्घर्ष गऱ्यौँ होला हामीले। प्रभु म पाप नगरौँ भन्छु, म पाप गरिरहन्छु। किन पापदेखि तपाईँ छुटकारा पाउन सक्नु भएको छैन होला? The problem is here. मैले प्रभुलाई पाएर मैले कति पाप गरिरहेको छु, म किन पापबाट छुटकारा पाउन सकेको छुइनँ? किनकि मैले परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञालाई देख्न सकेको छुइनँ। अब यहाँ भन्दैछ, तब परमप्रभुले यो वचन फेरि तिनी कहाँ आयो? परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन। अब्राहमले भन्यो यो मानिस उत्तराधिकारी हुनेछ। परमप्रभुले भन्नुभयो हुने छैन। आमेन।
Amen.
तपाईँले भन्दै हुनुहुन्छ होला, म यो समस्याबाट कहिले निस्किन सक्दिनँ। प्रभुले भन्दै हुनुहुन्छ आजको साँझ म तँलाई यो समस्याबाट निकाल्नेछु। आमेन।
Amen. Amen.
तपाईँले भन्दै हुनुहुन्छ होला, म रङ रिलेसनमा छु, मलाई रङ रिलेसनबाट निस्किनु गाह्रो पर्दैछ। प्रभुले तपाईँलाई रङ रिलेसनबाट निकाल्दै हुनुहुन्छ।
Amen.
तपाईँ पापमा जुधिरहनु भएको होला, तपाईँले भन्दै हुनुहुन्छ होला म पापबाट निस्किनै सकिरहेको छुइनँ। तर प्रभुले भन्दै हुनुहुन्छ आजको साँझ म तँलाई यो पापबाट निकाल्नेछु।
Amen. Yes.
तपाईँ एकदमै परिस्थितिमा भएर गइरहनु भएको छ होला, may you going through the very difficult time. तपाईँले भन्दै हुनुहुन्छ होला कहीँबाट पनि म निस्किने ठाउँ देखेको छुइनँ। तर प्रभुले आजको साँझ यो प्रतिज्ञा गर्दै हुनुहुन्छ, म तँलाई त्यो डिफिकल्ट ठाउँबाट म निकाल्दैछु। आमेन।
Amen.
इजरायलीले यदि अगाडि लाल समुद्र छ, पछाडि मिश्रहरू छन्, इजरायलीले भने अब हामी यहाँ मर्ने भयौँ। तर परमेश्वरले भन्नुभयो न, म तँलाई यो ठाउँबाट म निकाल्दैछु। आमेन।
Amen.
Maybe हामीले हाम्रो अगाडि लाल समुद्र र पछाडि हामी मिश्र देख्दै होला, तर प्रभुको प्रतिज्ञा छ म तँलाई निकाल्नेछु। आमेन।
Amen.
आमेन।
Amen.
अनि त्यो चाहिँ कसरी भन्दै गर्दा अब हेर्नुहोस्, प्रभुले भन्नुभयो उत्तराधिकारी हुनेछ, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ।
परमप्रभुले भन्नुभयो, जो तेरो छोरा हुन्छ त्यहीबाट उत्तराधिकारी हुनेछ। अनि यहाँ भन्दैछ, अनि उहाँले अथवा परमप्रभुले अब्राहमलाई बाहिर लगेर भन्नुभयो। अब्राहमलाई परमेश्वरले बाहिर लानुभयो। So that means the conversation was going on inside the hall, inside the house. कुरा चाहिँ कहाँ भइरहेको रहेछ? परमेश्वर र अब्राहमको घरभित्र भइरहेको रहेछ। तपाईँ मेरो उन्नति र प्रगति चाहिँ किन हुन सक्दैन भने नि, धेरैपल्ट हामी एउटा बक्सभित्र बसेर सोचिरहेको हुन्छौँ। हामीलाई हाम्रो माइन्ड सेटलाई हाम्रो बक्सले कभर गरेको छ। We don't see the things which has promised by God. परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई हामीले देख्न सकेको छैनौँ, किनकि हाम्रो दिमागलाई, हाम्रो आँखालाई चाहिँ हाम्रै बक्सले, हामीले बनाएको बक्सले थुनेर राखेका छौँ। सो परमेश्वर चाहनुहुन्छ कि त्यो बक्सबाट निस्केर आएको। आमेन।
आमेन।
तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ परिस्थितिमा हुनुहुन्छ, तपाईँले परिस्थितिलाई नदेख्नुहोस्। म के भन्दैछु? परिस्थितिलाई नहेर्नुहोस्। के भन्दैछु मैले?
परिस्थितिलाई नहेर्न।
तपाईँको गोजी खाली छ, खाली भएको गोजीलाई नहेर्नुहोस्। तपाईँको टाइमहरू वर्स गइरहेको छ, त्यो कुरालाई नहेर्नुहोस्। तपाईँले हामी गन्तीको पुस्तकमा हेर्छौँ नि, परमेश्वरले कतिजनालाई भेद दिनु पठाउनु भयो? 12 जनालाई। 12 जना जब कनानबाट फर्केर आएपछि 10 जनाले के लिएर आयो? गलत खबर लिएर आयो। 10 जनाले के देख्यो? कनानमा दैत्यहरू देख्यो, अनाकको सन्तानहरू देख्यो, नेफिलिमहरू देख्यो। उसले आएर मोशा, हारून अनि इजरायललाई भन्छ, हामी त्यो ठाउँमा गयौँ, त्यो ठाउँमा दुध र मह पनि बग्दो रहेछ, हेर्नुहोस् हामीले झुप्पा झुप्पा फल पनि लिएर आएको छौँ। तर कुरा चाहिँ के हो भन्दै गर्दा त्यहाँ चाहिँ दैत्यहरू रहेछ, अनाकको सन्तानहरू रहेछ, giant are there, they will crush us, they will kill us, they will destroy us, we cannot defeat them. हामी तिनीहरूलाई जित्न सक्दैनौँ, हामी जान सक्दैनौँ, we cannot enter into the Canaan. 10 जनाले भन्यो। तर ती 12 जनामा 2 जनाले मात्रै भन्दैछ, नो, 2 जनाले भन्दैछ, यहोशू र कालेबले। त्यो 10 जनाले जुन अनाकको सन्तानहरू देखे नि, नफिलिमहरू देखे नि, यहोशू र कालेबले पनि त्यही देखे कि। तर उनीहरूको इमेजिनेसनमा चाहिँ, उनीहरूको कल्पना शक्तिमा चाहिँ नि त्यो अनाकको सन्तानलाई चाहिँ भुसुना जस्तै गरेर उनीहरूले के गर्यो? पिक्चराइज गर्यो, पिक्चराइज गर्यो।
कल्पना।
उनीहरूको नेसन अफ इमेजमा चाहिँ नि उनीहरूले त्यो अनाकको सन्तानलाई चाहिँ भुसुना जस्तो फिक्स गर्यो। अनि उनीहरूले आएर भन्छ, होइन, हामी त्यो ठाउँमा अहिले नै जाउँ, now we can go and make them dinner for our evening. हामी तिनीहरूलाई आज बेलुकीको चिकन रोस्ट बनाएर खान सक्छौँ, आजै जाउँ। परमेश्वरले हामीलाई दिनुभएको छ त डिफ्रेन्ट। 10 जनाले सक्दैन भने 2 जनाले के भन्यो?
सक्छ।
के भन्यो? के भन्यो?
सक्छौ।
सबैले भन्नु बुझ्नु भएन तपाईँले के भन्यो दुईजनाले?
सक्छौ।
परमेश्वरले के भन्नुभएको थियो? सक्छौ भन्नुभएको थियो। तर दुईजनाले मात्र परमेश्वरको आवाजलाई सुन्यो, बुझ्यो र गर्यो, 10 जनाले गरेन। The problem is here. समस्या यहाँ छ। हुँदैन, सक्दिनँ, I am a mediocre, I am nothing, मलाई कसैले पनि माया गर्दैन, चर्चमा मलाई कसैले पनि माया गर्दैन, केयर गर्दैन, जय मसीह पनि गर्दैन। हामी पीडित छौँ। We are already victimized by our own. हामी आफैमा पीडित छौँ के मेरो प्रिय। विशेष गरी नेपालीको कुरा गर्दैछ। हामी नेपालीहरू किन प्रगति हुन सक्दैनौँ भन्नुहोस् त? किन प्रगति हुन सक्दैनौँ? हामी आफैमा पीडित छौँ। मलाई त जय मसीह पनि भनेन, अब जय मसीह नभन्दैमा चर्च आउनु छोड्यो। म यस्तो दुःखमा थिएँ, पास्टरले त मलाई सपोर्टै गरेन, चर्चले केही पनि गरेन। प्रिय मण्डली, चर्च है सेन्ट्रल ब्याङ्क अफ युए होइन, बुझ्नुभयो नि? परमेश्वर पो हो त होइन? परमेश्वरमा आशा गरौँ न। यदि जेन्युनली तपाईँको खाँचो छ भने परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि हामी दिन्छ पनि।
यस। आमेन।
तर परमेश्वरसँग बोलेकै छैन, एकैचोटि पास्टरलाई आएर एप्रोच गर्दा हुँदैन नि, होइन? अनि हेर्नुहोस् त, दुईजनाले जे भन्यो त्यही कारणले गर्दा दुईजना मात्रै कनानमा पस्नु पायो। त्यही कारणले गर्दा we need to come out from our own box to see the miracle of God, परमेश्वरको कामलाई देख्नको निम्ति। अनि परमेश्वरले अब्राहमलाई के गर्नुभयो? बाहिर निकाल्नु। मलाई त यस्तो लाग्छ कि म डेमो गर्न चाहन्छु। अब्राहम चाहिँ थाकेर बसेको थियो, यहाँ आउनु। अब्राहम लखतङ्ग भएर बसेको थियो यसरी चाहिँ बसन, के नै बस न बस, के नै पो दिनुभयो र तपाईँले, खै त what you have given me? Nothing. उदास भएर एकदम टायर्ड भएर बस्यो। अनि परमेश्वरले चाहिँ यस्तो गर्नुभयो नि, come out from the tent. He brought परमेश्वरले बोलाउनु भयो, टेन्टबाट निकाल्नु भयो अनि बस्नु। अनि के गर्नुभयो त्यहाँनिर? के गर्नुभयो?
फेरि उतै।
के भन्नु? अनि उहाँले तिनलाई बाहिर लानुभयो र आकाशतिर हेर्नु लगाउनु भयो। Look at the sky, look at the sky. अनि भन्दै हुनुहुन्छ, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्? परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ, Look at the sky, के ताराहरू गर्न सक्छस्? अब्राहमले ताराहरू हेर्न थाल्यो, गर्नु पनि खोज्यो होला, तिरिमिरी भयो, बुढो भएको, त्यही माथि निराश। No, I cannot count. अनि परमप्रभुले भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। आमेन।
आमेन।
परमेश्वरले जब अब्राहमलाई 12 अध्यायमा बोलाउनु भयो नि, ताराहरू देखाउनु भएन। ताराहरू नदेखाएकै कारणले गर्दा उसको हृदयमा चाहिँ त्यो पोसेन कि। परमेश्वरलाई आवश्यकता पर्यो कि यसको दिमाग चाहिँ पुरै खराब कुराले भरिएको छ, यसको कल्पना शक्तिमा चाहिँ नि एकदम खराब कुराले भरिएको छ, यसको कल्पना शक्तिलाई चाहिँ नि मैले पिक्चरले भर्नै पर्छ, इमेजले भर्नै पर्छ। I have to, इमेजले भर्नै पर्छ। अनि अब्राहमलाई भन्नुभयो ताराहरू हेर। अनि अब्राहमले नि तारामा चाहिँ नि इसाकलाई देख्यो। आमेन।
आमेन।
एउटा तारामा इसाकलाई देख्यो, अर्को तारामा याकुबलाई देख्यो, अर्को तारामा 12जना छोरालाई देख्यो, अर्को तारामा दाउदलाई देख्यो, अर्को तारामा येशू ख्रीष्टलाई देख्यो, अर्को तारामा हामीलाई देख्यो। र आज अब्राहम नेसनको पिता भएको छ। आमेन। Thank you so much.
Amen.
अनि यहाँ हेर्नुहोस् त, मजाको कुरा छ नि, उहाँले तिनलाई भन्नुभयो तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमा विश्वास गर्यो भनेको चाहिँ आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
अनि मात्रै विश्वास गर्यो भनेको छ। बाइबलको पुस्तक 12 अध्यायमा भनेको छैन अब्राहमले विश्वास गर्यो, हचुवामा हिँड्यो। आज धेरै पटक हामी नि क्रिस्चियनहरू हचुवामा हिँडेको छौँ। We don't believe, हामी विश्वास गरेको छैनौँ। विश्वास गर्नु आवश्यकता छ मेरो प्रिय हो। यहाँनिर अब्राहमले अनि मात्र विश्वास गर्यो। 12 अध्यायमा थिएन विश्वास, हिँडेको मात्र थियो। 13 अध्याय 14 अध्याय। तर जब अब्राहमले देखे नि, अनि देखेको कुरालाई चाहिँ उसले के गर्न थाल्यो? इमेजिनेसन गर्न थाल्यो। ओ, परमेश्वरको प्रतिज्ञाको विरुद्धमा त मेरो दुष्ट कल्पनाहरूले पो भरिएको रहेछ त, मेरो दुष्ट कल्पनाले गर्दा पो परमेश्वरको प्रतिज्ञा त मेरो जीवनमा पुरा नभएको रहेछ। अब दुष्टै कल्पनालाई सेन्टिफाई गर्नुको निम्ति परमेश्वरले मलाई एउटा पिक्चर दिँदै हुनुहुन्छ। आमेन।
आमेन।
अब एउटा पिक्चरलाई हामीले बनाउन थालौँ। म जीवन जिएको असल पवित्र जीवन जिएको भन्नुहोस्। म अब पवित्र जीवन जिउनेछु।
म पवित्र जीवन जिउनेछु।
म पवित्र जीवन जिउँदै गरेको मैले एउटा मुभीलाई, एउटा पिक्चरलाई बनाउँदैछु। म धार्मिकतामा जीवन जिउँदै गरेको एउटा म पिक्चरलाई बनाउँदैछु। म निरन्तर परमेश्वरको सेवाकाईको निम्ति आफूलाई समर्पण गरेको एउटा म व्यक्ति बनाउँदैछु। मेरो अगाडि आएको समस्या र हरेक परिस्थितिमा विजय हुँदै गरेको एउटा म तस्बिरलाई म मेरो हृदय, म मेरो कल्पना शक्तिमा बनाउँदैछु। अनि यतिमै सकिएको छैन है। तिनले परमप्रभुमा विश्वास गर्यो। हेर्नुहोस्, अब हेर्नुहोस्, यो तिनको निम्ति धार्मिकता गन्यो भनेको छ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। Wow, isn't it so much exciting? Huh? He became righteous when he believed. तपाईँ धार्मिक व्यक्ति बनिन सक्नुहुन्न तपाईँ विश्वास गर्नुहुन्न भने।
तपाईँले राइट कुरालाई विश्वास गर्नुभयो भने मात्रै तपाईँ धार्मिक व्यक्ति बनिन सक्नुहुन्छ। के कुरालाई विश्वास गर्दै हुनुहुन्छ? आमेन।
Amen.
बुझ्नुभयो तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। हाम्रो मण्डलीको लागि प्रार्थना गरौँ, हाम्रो परिवारको लागि प्रार्थना गरौँ। धेरै भयो होला हाम्रो मण्डली नबढेको। हेलो, सुन्दै हुनुहुन्छ? मजाक यहाँ म जोक्स भनिरहेको छुइनँ है। हामीले धेरैपल्ट हुँदैन भनेको छौँ। अब भन्नु थाल्नु, हाम्रो मण्डली बढ्दैछ। आमेन, आमेन।
Amen.
अब यो कोठा भरिन्छ, हामी यो कोठाबाट बाहिर निस्किन्छौँ, अझै ठुलो कोठामा हामी जान्छौँ।
Amen. Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
हाम्रो समस्याबाट हामी निस्किन्छौँ। आमेन।
Amen.
हाम्रो घर परिवारले प्रभुलाई चिन्दैछ। आमेन भन्नुहोस्।
Amen.
म देख्दैछु मेरो परिवारले मेरो प्रभुलाई पाएको।
Amen.
भन्नुहोस् न, म देख्दैछु मेरो परिवारले प्रभुलाई पाएको, मेरो श्रीमानले मेरो प्रभुलाई पाएको देख्दैछु, मेरो श्रीमतीले मेरो प्रभुलाई पाएको देख्दैछु म।
म देख्दैछु मेरो परिवारले।
आमेन, हालेलुया।
Amen. Hallelujah.
म देख्दैछु म जयवन्त जीवन जिउने व्यक्ति भएको। म देख्दैछु म पवित्र व्यक्तिबाट हिँडेको।
Yes. Amen.
तपाईँ जे देख्नुहुन्छ त्यही कुरा तपाईँको जीवनमा हुन थाल्छ। आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, के देख्नुहुन्छ तपाईँले? It's depend on you. अब्राहमले 12 अध्यायमा देखेन, सुने मात्रै। तर हामीले देख्न आवश्यकता छ। Picture in, reality out. What you picture inside of your imagination, it comes out with the reality. जे कुरा तपाईँले ल्याउनुहुन्छ नि त्यही कुरा नै साँचो भएर जान्छ। आमेन।
Amen.
Maybe मैले देख्दिनँ होला, म यो देख्दैछु कि युएईले प्रभुलाई घुँडा टेकेको।
Amen.
आमेन।
Amen.
म देख्दैछु नेसनले प्रभुलाई घुँडा टेकेको।
Amen.
म देख्दैछु प्रभुको राज्य आउँदै गरेको।
Amen.
म देख्दैछु हुँदैन भनेको कुराहरू अब हुँदै गएको देख्दैछु। हुँदैन भनेको कुराहरू हुँदै गएको म देख्दैछु। मलाई डाक्टरले भन्यो होला मेरो यो पेटको बिमार निको हुँदैन, तर म निको भएको देख्दैछु। म प्रार्थना गर्छु मेरो श्रीमतीको निम्ति, उसको हार्निया डाक्टरले भन्दा, Can we just stand?
Amen.